हजारौँ विश्वासीहरू परमेश्वरसँग घनिष्ठ सम्बन्ध राख्न सक्दैन? हाम्रो यो प्रश्न छ है। चेने हाम्रो भाषालाई चेने चाहिँ परमेश्वर यिनी व्यक्तिगत सम्बन्ध दो। किन भन्दाखेरि हामीले प्रभुले हाम्रो राजा बनाएको छैन क्या। प्रभुले चाहिँ परमेश्वर भनेर टाढाका मान्छे भनेको छ। प्रभुले चाहिँ राजा बनाएको र पिता बनाएको छ भने हामीलाई घनिष्ठ सम्बन्ध बनाएको हुन्छ। परमेश्वरको भय र आदर बिना उहाँसँग घनिष्ठ सम्बन्ध राख्न असम्भव छ। 2 कोरिन्थी 5:9 भन्दछ, हामी चाहिँ परमेश्वरको लागि बनाएको हो क्या। हामीले चाहिँ परमेश्वरलाई बनाएको होइन है। बुझ्ती का न्युन सबै परमेश्वर बनिए म हाम्रो जीवन चाहिँ परमेश्वरले बनाएको र परमेश्वरको महिमा गर्नु लागि बनाएको। वास्तवमा परमेश्वर चाहिँ हामीले परमेश्वरको महिमा लिन र परमेश्वरले युज गर्नु लागि हामी बनेको होइन भन्छ क्या बाइबलमा। बुझ्नुभयो हजुरलाई? यिनी जीवन बन्दी अर्थ चाहिँ परमेश्वरले युज गर्न, परमेश्वरले प्रयोग गर्नको लागि हामी बनेको होइन। हामी चाहिँ केवल परमेश्वरको एउटा असल भाँडोको रूपमा चाहिँ महिमा लिनु लागि परमेश्वरले बनाउनु भयो। तर आज के गर्दैछ, हामीले पो परमेश्वरले चलाइरहेछ के, चलाइरहेछ, परमेश्वरले युज गरिरहेछ। हामी संसारमा परमेश्वरले फ्रिडम छोड्नुभयो, स्वतन्त्र छोड्नुभयो, हामी आफ्नै संसारमा छ। किनभने परमेश्वरले पो युज गरेर चाहिने बेलामा प्रभु खोज्ने, चाहिने बेलामा येशूको नाममा निको भइजा भनेर प्रयोग गर्ने, नचाहिने बेलामा येशू कि बेसु भनेर आफ्नै तालमा हिँड्ने होइन। त्यस्तो जिन्दगी हामीले जिइरहेको छ। त्यस्तो जीवन चाहिँ हामीले जिउनु हुँदैन भन्छ है। अनि आजको यो टपिकसँगै हामी चाहिँ एउटा मेन्टरसिपको पनि जीवनमा एकदम महत्त्वपूर्ण छ है। त्यो एउटा दर्शन हो। त्यो मेन्टरसिप बिना पास्टर छ होइन, ठिकै छ, तर मेन्टरसिप भनेको आत्मिक मेन्टर हो। तपाईँहरू कतिजना बस्नुहुन्छ बस्नुहुन्न, त्यो आफ्नै सोइच्छा कुरा हो। यहाँ नानीहरू छ, खानेबिसीको टोलीको सबै नानीहरू छ यहाँ। त्यो नानीहरू खानेको लागि चाहिँ हामीले तयारी गर्दैछ होइन। अब मलाई रेस्पेक्ट गरौँ नगरौँ, मलाई त्यसमा म कुनै पनि गुनासो छैन, तर आउने दिनमा त्यो सम्बन्धमा बढोस् भन्ने मेरो चाहना हो। मेरो आत्मिक मेन्टर र मेरो सम्बन्धको विषयमा कुरा गर्दाखेरि सुरु सुरुमा मेरो आत्मिक र मम्मीले चाहिँ बाबालाई भेट्दाखेरि मेन्टरको रूपमा लिँदै गएको थियो। उनीहरूको विवाह भएर अहिले 10-11 वर्ष भयो, अहिलेसम्म गार्जियन चाहिँ भएको छ अरे कि आफ्नै आत्मिक र बुबा र आमा जस्तो त्यो माया स्नेह, बुबा र आमाले दिने दुवै माया चाहिँ उसले पाउन थाल्यो अरे कि त्यो केयरिङ, त्यो वास्ता, त्यो निगाह। अनि त्यस्तै चाहिँ हाम्रो आत्मिक मेन्टरहरूबाट पनि हाम्रो जीवनमा त्यो कुरा खाँचो छ। नानीहरू त्यो छैन भने हाम्रो आत्मिक जीवन चाहिँ दुर्बल भएको हुन्छ, आत्मिक जीवन चाहिँ निराशा भएको हुन्छ। पास्टर छ अहिले के छ, धर्मको सिस्टम र विधि विधानले के बनायो, एक दिन चर्च आउने अनि हप्तामा चर्च आउने अनि हामी पास्टर भन्छ जे मसी भन्ने त्यति मात्र भयो के। त्यो सम्बन्धले चाहिँ कन्ट्याक्ट मात्रै हो। अनि त्यो कन्ट्याक्ट चाहिँ कहिले कहिले पर्ला, काम पर्ला भन्ने मात्र भयो। तर आत्मिक सम्बन्धमा पनि रहनुको लागि चाहिँ परमेश्वरको त्यो व्यक्तिको जीवन घनिष्ठ सम्बन्ध चाहिँ प्रभुसँग व्यक्तिगत सम्बन्ध हुनुपर्छन्। आमेन। पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ र उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै र विस्मय हुनुहुन्छ।
पवित्र जनहरूको सभामा परमेश्वरको भय साह्रै मानिएको छ। उहाँको वरिपरि हुनेहरूमध्ये उहाँ धेरै विस्मयकर हुनुहुन्छ।
आमेन। परमेश्वरको जनहरूको सभामा परमेश्वरको भय साह्रै चाहिँ एकदम भयानक रूपमा, आदरणीय रूपमा चाहिँ त्यसलाई चाहिँ एउटा परिचालन गर्ने काम गर्छ भन्छ क्या। एकदम आदरणीयपूर्ण नम्र तरिकाले चाहिँ त्यहाँ चाहिँ परिचालन भइरहेको हुन्छ। तर परमेश्वरको डर र भय नभएको ठाउँमा चाहिँ जहिले पनि छारा बोल्ने, आफ्नै चाहिँ हो भनेर हिँड्ने, त्यस्तो भएको कारणले गर्दा संसारमा सम्बन्ध भिन्न छ। एउटा दाइको घटना याद आयो। उसको एउटा श्रीमती अहिले खाने गाउँमा आइपुगेछ होइन। 15-16 वर्ष अगाडि, 16, 17, 8, 20 वर्ष अगाडि नै होला उसले बिहा गरेर रहेछ। बिहा गरेर त्यति बेला फोनको त्यो थियो नि, त्यतिर कन्ट्याक्ट थिएन। उसले अनि बिहा गरेर गाउँमा छोडिदियो, गोठतिर बस्छ। अनि उसले बिहा गरेर गयो, विदेश गयो। विदेश गएर 3-4 वर्ष हरायो। अनि हराएपछि अनि त्यहाँ विदेशबाट फर्किँदा छैन बुढी त, कहाँ गयो भन्दाखेरि अरूसँग बिहा गरेर गइसक्यो रहेछ। अनि किन त, अनि त त्यो त तपाईँको गल्ती हो भनेर मैले भने। अनि उसले के भन्नुभयो, त्यति बेलाको जमानामा फोन पनि थिएन अरे क्या, विदेशतिर थिएन, गाउँतिर थिएन अरे। अनि केटी मान्छेले के हुन्छ, हरेक दिन चाहिँ माया स्नेह वास्ता नपाउँदाखेरि उसलाई एक्लो बन्नुहुन्छ, उसले के गरौँ हुन्छ भनेर होइन, गाह्रो हुन्छ नि त भन्दाखेरि हुन हो, तर मेरो अवस्था र परिस्थिति त्यस्तै थियो भनेर भन्नुभयो। परमेश्वरसँग पनि हाम्रो त्यस्तै प्रकारको व्यवस्था सम्बन्ध छ कि परमेश्वरसँग अनि आत्मिक मेन्टरसँग चाहिँ हाम्रो सम्बन्ध चाहिँ डेली हुनुपर्छ कि। जसरी श्रीमान र श्रीमती डेली फोनमा कुरा गर्छ, के भयो कस्तो हुँदैछ भनेर सेयरिङ गर्छ, त्यसरी नै आत्मिक मेन्टर र परमेश्वरसँग पनि हाम्रो व्यक्तिगत सम्बन्ध यसरी नै भइरहनु पर्दछ। आमेन। परमेश्वरले चाहिँ हामी बनाउनुको अर्थ चाहिँ उहाँको महिमा लिनको लागि, उहाँको महिमा गर्नुको लागि चाहिँ हामीले बनाएको होइन। मेरो महिमा गर्नु लागि मैले संसार बनायो, मानिस बनायो, चराचुरुङ्गी बनायो होइन, समुद्रका माछाहरू बनायो, अनि यो सृष्टिका सबै थोकबाट म आराधना लिन्छु अरे कि। तर सबैबाट चाहे जस्तो आराधना प्रभुमा दिएको छ अरे। तर अहिले सबैभन्दा दुखित कुरा आफ्नै प्रतिरूप र स्वरूपमा बनाउनु भएको मानिसद्वारा नै उहाँले धोका पाएको छ अरे के। धोका किन? आफै परमेश्वर, मै राजा हो भनेर आफ्नै संसारमा हराइरहेछ कि। परमेश्वरले चाहिँ हर पल तपाईँ र मलाई चाहिँ परमेश्वरको निगाहमा बढेको चाहनुहुन्छ। आमेन। तर अब परमेश्वरको निगाहबाट हामी हट्यो भने चाहिँ शैतानले हाम्रो जीवनमा कब्जा गर्छ। त्यही कारणले गर्दा यहाँ तल 1 सामुएल र 2:30 भन्दछ, एकजनालाई पढ्नु होला। भन्छ यहाँ, मलाई आदर गर्नेले म आदर गर्नेछु र मलाई तिरस्कार गर्नेले म तुच्छ ठानिनेछ भन्छ कि। यो शब्द चाहिँ हामीले हेर्दा सामान्य लाग्छ नि त, तर परमेश्वरले चाहिँ हरेक कुरा चाहिँ गहिरो सम्बन्ध चाहनुहुन्छ है। अब तपाईँहरूले लाग्छ आत्मिक सम्बन्धमा निर्माण भएपछि आफ्नै लभ परेको केटालाई भन्दा पनि बढी माया लाग्दो रहेछ कि आत्मिक पिताले चाहिँ होइन। अस्मिताले चाहिँ मलाई चुस चुस मिस गरेर त्यो भिडियो कल गरिरहन्छ क्या है। अनि अहिले पहिला पहिला हामी संसारमा हुँदाखेरि त्यो एउटा केटा र एउटा केटीमा होइन हरेक दिन फोन कल हुन्थ्यो होला, म्यासेज हुन्थ्यो होला होइन, त्यस्तो हुन्थ्यो होला। तर आत्मिक मेन्टरसँगको सम्बन्ध पनि र परमेश्वरसँगको सम्बन्ध पनि हामीले चाहिँ झन् बढी चाहिँ हामीलाई घनिष्ठतामा निर्माण गर्नुपर्ने हुन्छ। अनि त्यो भयो भने हामी सबै संसारको खराब कुराहरूबाट चाहिँ अलग हुन सकिन्छ। र यो कुरा के भन्छ भने हिजोको दिनमा परमेश्वरको सामुन्ने आयो, बाइबल पढ्यो, चर्च गयो अनि प्रार्थना गर्यो, सबै सेवाहरू गर्ने हामीलाई क्षमता पाए तापनि तब अबको यो दिनहरूमा परमेश्वरले के भन्दै हुनुहुन्छ भने 1 सामुएल र 2:30 भन्दछ, मलाई आदर गर्नेले म आदर गर्नेछु भन्छ। आज मण्डलीहरूमा धेरै मानिसहरूले प्रार्थना गर्ने समूह, टिम, गीत दामी गर्ने टिमहरू हामी देख्छौँ, ड्रम सेट बजाउने होइन, किबोर्ड बजाउने अनि गिटार बजाउने, गीत दामी गाउने टिमहरू सबै मण्डलीमा देख्छु। तर अहिले यो दिनहरूमा परमेश्वरलाई आदर गर्ने टिमहरू म देखिँदैन होइन, परमेश्वरलाई आदर गर्ने व्यक्तिहरू देखिँदैन। सानो सानो नानीहरू चाहिँ अब यो खाने बेसीको टोल होइन, खाने गाउँ टोल चाहिँ हामीले अब एउटा अगुवालाई निर्माण गर्ने हाम्रो प्रोसेस छ 3-4 वर्षपछि। अनि उहाँहरूलाई निर्माण गरेपछि हामीले त्यो सिस्टम फेरि अहिले यहाँ यो टोलले जस्तो हामी सिकाउनेछौँ। अनि यहाँ जति नानीहरू छ होइन, आफ्नै त्यो नानीहरूले चाहिँ होइन, अब विराज र अनिता बुहारीले चाहिँ एउटा मेन्टरसिप, उहाँहरू फिल्डमा आफ्नै टिचर काम गर्छ, एउटाले पसल गर्छ, तर उहाँहरूको कलिङ भनेको एउटाको टिचरको कलिङै छ, एउटाको प्रचारकको कलिङ छ। अनि त्यो कलिङ भए पनि पास्टर नभए पनि किन हामी उहाँको अधीनमा बस्ने भन्ने प्रश्न आउँछ। अभिषेक भनेको छुट्टै पार्ट हो, मेन्टरसिप भनेको छुट्टै पार्ट हो के। म उहाँको अधीनमा बस्छु, उहाँहरूको सल्लाहमा हिँड्छु भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा हो। आमेन। कतिजनालाई जज गर्छ होला होइन, विराजले चाहिँ अब अहिले ब्याचलर डिग्री के पढ्दैछ होइन, पढ्दैछ, अनि अनिता बुहारीले अहिले थोरै पढेको छ। त्यो पढाइ हेरेर पनि हुँदैन त, उहाँमा भएको अभिषेकले आदर गर्ने हो, त्यो अभिषेकको अधीनमा बस्छौँ। दुईजना छुट्टै छुट्टै होइन योग्यता भए तापनि त्यो योग्यताले हामी हेर्दैन। त्यही कारणले गर्दा नानीहरूलाई जहिले पनि हामी चाहिँ अब मेरो आत्मिक छोरीहरू अहिले डिग्री पढ्दैछ होइन, ब्याचलर डिग्री पार्ट डिग्री पढ्दैछ होइन सपनाले चाहिँ। अनि उहाँले किन त म त अहिले मैले त 10सम्म मात्र पढेको, अनि पढाइको हिसाबले हामी त्यो योग्यतामा कम्प्यार गर्दैन। परमेश्वरको अभिषेक र परमेश्वरको निगाह र परमेश्वरको अनुग्रहमा मात्र हामी जोडिने हो। अनि त्यो अभिषेकमा जब हामी जोडिन्छ नि, हाम्रो बिजनेस, हाम्रो पढाइ, हाम्रो योग्यता पनि असल कुराहरूमा चाहिँ हामीलाई सदुपयोग गर्नमा परमेश्वरले अनुग्रह दिनुहुनेछ। आमेन।
अब हामीले एकअर्कोमा बढी आदर गर्ने कुरा छ के। जब हामी एकअर्कोमा आदर गर्छ नि, परमेश्वरले हामीलाई अलरेडी आदर गर्छ। जसरी म आशिषलाई आदर गर्छ भने आशिषले मलाई आदर गर्छ, हो कि होइन? र आशिषले आदर मलाई गर्छ भने म आशिषलाई आदर गर्छ, अनि त्यो आदर नि परमेश्वरलाई गरेको हो। आमेन। अनि परमेश्वरले आदर गर्छ भने हामी एकअर्को पनि आदर गर्न सिक्नुपर्छ। कतिजनाको बानी फेरि मण्डलीमा देख्छु, आत्मिक मेन्टरले चाहिँ आदर गर्छ तर परमेश्वरले अनादर गर्ने बानी हुन्छ कि। त्यस्तो व्यक्तिको सम्बन्ध चाहिँ मसँग चाहिँ नहोस् भन्ने म चाहन्छु। हामी परमेश्वरसँग कोही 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 पास्टर चाहिँ यस्तो हुन्छ, मसँग चाहिँ राम्रो सम्बन्ध भए ठिक छ, परमेश्वरसँग जे भयो नि भइरहोस् भने हामीले छोडिदिन्छ। त्यस्तो चाहिँ हामी हुनु हुँदैन। हाम्रो मेन्टरसिप, हामी एउटा लिडरहरू चाहिँ त्यस्तो हुनु हुँदैन। मसँग राम्रो सम्बन्ध भएको छ भने त्यसले परमेश्वरसँग नि राम्रो सम्बन्ध हुनुपर्छ। त्यो चाहिँ हाम्रो माग हो, हाम्रो प्रार्थना हो। आमेन। आदरले पीडादायक भए पनि कुनै प्रश्न नगरिकन आज्ञा पालना गर्न सक्षम गराउँदछ। आमेन। यदि कसैको अधीनमा बस्छ भने किन भन्ने प्रश्न गर्दैन है। ल, तपाईँको यहाँ खानेबेसी अनि यो अब माछाखोला टिमले चाहिँ बुर्सका लागेको आमा बुवाहरूको कुरा छोडौँ, अहिलेको जेनेरेसन चाहिँ उहाँहरूको मेन्टरसिपमा बढेको म चाहन्छु है। अनि उहाँहरूको यहाँ छ विपना, सलम बहिनी पनि यहाँ छ। उहाँहरू दुईजनाले पनि अब हिजोको दिनमा होइन एउटा दाई भाउजू भनेर मात्र उहाँहरूले सम्बन्ध गरे होला, तर त्यो सम्बन्धबाट अरू निर्माण भएर आत्मिक सम्बन्धमा आउनु पर्यो होइन। किन मेन्टरसिपमा चाहिँ आफ्नै जीवनमा होइन चाहिँ आशिष थाप्नेदेखि लिएर अनि सरसल्लाहदेखि लिएर उनीहरू चाहिँ यो लेभलको व्यक्ति है। हामी जति पढाइमा यस्तो भयो भने हामी चाहिँ उहाँहरूको अधीनमा चाहिँ बसेर अगाडि बढ्नुपर्छ भनेर चाहिँ त्यो कन्सेप्टमा आउनुपर्छ। त्यो चाहिँ फेरि जबरजस्ती हुँदैन, तपाईँको इच्छाको कुरा हो है। तपाईँले यो मैले अहिले उहाँहरूले यसरी भने कुरा चाहिँ के हो भन्दाखेरि त्यो चाहिँ आआफ्नो इच्छाको कुरा हो। कतिजना फेरि खानेबेसी टोलले म पास्टर राकेशकै अधीनमा म बस्छु भनेर तपाईँहरू चाहनुहुन्छ भने त्यो कुरा चाहिँ तपाईँहरूको स्वतन्त्र कुरा हो। म चाहिँ फेरि अरूले चाहिँ फेरि अनिता बुहारी र विरासको अधीनमा म बस्छु, उहाँहरूलाई म अब्बा र होइन मम भन्छु भनेर तपाईँहरूले भन्नुहुन्छ, अनि उहाँहरूको सँग आशिष थाप्नुहुन्छ, उहाँहरूको अधीनमा बस्नुहुन्छ, अनि टाढा टाढा जाँदै फोन गर्ने होइन, म्यासेज गर्ने, कल गर्ने, अनि यस्तो यस्तो हुँदैछ एक्लो हुँदा पनि र सरसल्लाह माग्ने होइन, त्यो कुराले चाहिँ सम्बन्ध भनिन्छ। परमेश्वरले चाहेको सम्बन्ध त्यो हो। तर आज चर्च गएपछि हामी बाहिर गएपछि सम्बन्ध भिन्न, अनि त्यो व्यक्ति अनि मर्ता पर्ता होइन बिहा बेलामा हेलो मलाई बिहा दिनुपर्छ भन्छ होइन, त्यो सम्बन्ध त राम्रो होइन नि। बिहा पनि दिइला त पास्टरलाई, अगुवालाई दिइदिउँला, तर त्यो सम्बन्ध त त्यो त संसारकै सम्बन्ध जस्तो भयो। त्यस्तो सम्बन्ध चाहेको होइन परमेश्वरलाई। त्यही कारणले गर्दा हामीले चाहिँ यो दिनहरूमा चाहिँ परमेश्वरसँग घनिष्ठ सम्बन्ध राखे चाहिँ हामीले आत्मिक मेन्टरसँग अगुवासँग पनि घनिष्ठ सम्बन्ध राख्न चाहिँ आवश्यकता छ। आमेन। अनि खानेको नानीहरूले कतिजना होइन अब अहिले मेन्टरसिप बनाएर होला होइन, कतिजना अहिले तपाईँहरूले कति शिर झुक्नु भनेको मेरो जीवन चाहिँ उहाँको अधीनमा छ, अनि उहाँको अधीन जसरी आशिषले मका बसेर मेरो अधीनमा बस्छ, आशिष थाप्छ भने के भन् त्यो उसले के गरेको हो भन्दाखेरि उसले मेरो जीवन चाहिँ उहाँ मेरो आत्मिक अब्बाको अधीनमा, किनभने उहाँ मेरो आत्मिक अब्बा भनेको चाहिँ परमेश्वरको प्रतिनिधि हो। परमेश्वर स्वयं चाहिँ द्वारा भएर चाहिँ उहाँको द्वारा भएर चाहिँ काम गरिरहेको छ भनेर विश्वासको साथ चाहिँ त्यो चाहिँ एउटा चाहिँ झुकेको। त्यो कारणले गर्दा हामीले यो कुरा बुझ्नुपर्छ। झुक्नु भनेको चाहिँ नराम्रो लाग्ने, नराम्रो फिल लाग्ने हो भने नगर्नु, तपाईँ हृदयदेखि नै आफ्नो आत्माको इच्छादेखि नै गर्नुहोला है। जबरजस्ती नगर्नु, कसैले गर्नुपर्छ अरे, कसैले पास्टर बुवा, कसैले चाहिँ अब्बा, कसैले मम भन्नुपर्छ भनेर नभन्नु होला। म त्यो जबरजस्ती तपाईँहरूले गर्न चाहँदिनँ। त्यो धर्ममा चाहिँ त्यस्तो हुन्छ, जबरजस्ती हुनैपर्छ, गर्नैपर्छ भन्छ होइन, तर राज्यमा त्यस्तो हुँदैन। राज्यमा चाहिँ स्वतन्त्रता हुन्छ। राज्यमा के हुन्छ भन्दाखेरि आदरणीय हुन्छ। राज्यमा चाहिँ सैन्य होइन, सैन्य चल्दैन राज्यमा चाहिँ। राज्यमा सैन्य, भाउजू, दाई, दिदी होइन, भेना यस्तो चल्दैन। राज्यमा चाहिँ आदरणीय हुन्छ। आफ्नै आत्मिक र मेन्टरले चाहिँ होइन, अब्बा, यहाँ अहिले बाबा भन्न अलिक गाह्रो हुन्छ, अनि यो ठाउँहरूमा अप्पा भन्दाखेरि नौलो सुनिन्छ, मम्मी भन्दा सुहाउँछ होइन। तपाईँलाई त्यो प्रकार भन्नु किनभने हिजो हामीले नाता दादा हेऱ्यौँ भने काका काकी के के पर्छ पर्छ होइन, त्यो कुरामा हाम्रो शारीरिक सम्बन्ध चाहिँ राज्यमा स्टप गर्नुपर्छ। अनादर हुँदो रहेछ क्या, मेरो काका त हो भनेर हाम्रो, मेरो मामा त हो, मेरो भाउजू त भनेर हामीले चाहिँ एकदम अनादर तरिकाले हाम्रो जीवनशैली जिरहन्छ। यो संसारमा मैले देखेको। तर मेरो आत्मिक मम्मीको चाहिँ साथी थियो अहिले पास्टर मिलन कार्की भने, उसको वाइफ चाहिँ फेरि आत्मिक बुवाको श्रीमतीको साथी रहेछ। अनि त्यो साथी चाहिँ उसकोभन्दा एजमा ठुलो रहेछ क्या, 5-6 वर्ष ठुलो। अनि त्यो मम्मी चाहिँ अहिले चाहिँ अब्बासँग बिहा भएको मम्मी चाहिँ फेरि सानो रहेछ। अनि सुरु पहिला युनिक भनेर बोलाउने थिए अरे होइन। अनि आत्मिक बुवासँग बिहा भएपछि त कसरी के भन्ने के भन्ने भएर यस्तो गाह्रो भएर, अनि अहिले जे भयो भने उमेरमा ऊ ठुलो, तर आत्मिक मेन्टरले मम्मीलाई चाहिँ मम्मी भन्न चाहिँ गाह्रो थियो अरे। अनि अस्ति अनि उहाँले जब निर्णय गर्यो उहाँको अगाडि म झुक्नुपर्छ, मेरो सैनो अनि आत्मिक सैन्यमा म डिप्लोय हुनुपर्छ, म एड हुनैपर्छ भनेर उहाँले जब गर्नुहुन्छ नि, त्यहाँदेखि उनीहरूको बिजनेस सम्बन्ध छोराछोरी दम्पति जीवनमा परमेश्वरले आशिष आशिषको कुराहरू दिनुभयो अरे क्या। हामी यो कुरामा चुकेको कारणले भन्दा हामीले बोल्ने शैली, हामीले जिउने शैली, हामी हिँड्ने शैली, हामीले गर्ने बिजनेसमा पनि आदरणीय हुनुपर्छ। अनि तब मात्र परमेश्वरले त्यो ठाउँमा आशिष दिनुहुन्छ। आमेन। हामी एकदम यहाँ मै ठुलो, यसमा यस्तो, हामी सैन्यमा चल्यो भने चाहिँ सैन्यले चाहिँ बिगारिदिन्छ, त्यो चाहिँ धर्मले बिगारेको हो। त्यही कारणले राज्यमा चाहिँ राजाले चाहिँ के भन्छ त? राजाले त राजै भन्छ नि त होइन। ए मेरो दाजु, त्यहाँ चाहिँ मरियमले जन्मेको अरू छोराछोरी पनि थिएन, येशू त मेरो दाजु हो भन्नु मिल्छ? मिल्दैन नि। येशू त प्रभु भनेर उहाँले पनि विश्वास गरेको छ। त्यहाँ मरियमले धरी के भन्छ? प्रभु भनेको छ। मरियमले मैले जन्मेको छोरा हो, छोरा तिमी छोरा रहोस् भनेर कहिले भनेको छैन। मरियमले पनि प्रभु भनेको छ, किनभने मरियमद्वारा जन्मेको हो नि, उसको कोखमा उहाँले कति 9 महिना कोखमा राख्नु भएको, जन्मिदिनु भयो। तर पनि उहाँले के भन्छ? प्रभु, परमेश्वरले पठाएको हो नि त त्यो त। प्रभु चाहिँ प्रभु नै हो, उसको छोरा बन्न सकिँदैन, किनभने प्रभुले चाहिँ हामी आदर छुट्टै दिनुपर्छ। त्यसरी नै परमेश्वरको राज्यमा चाहिँ हामीलाई आदर चाहिँ एकदम हाई लेभलमा दिनुपर्छ। फेरि हाम्रो अगुवाजनहरूलाई हामीले सिकाउँछ, त्यसको न्याय पनि डरलाग्दो हुन्छ नि, उहाँहरूको त दुब्बार डरलाग्दो चाहिँ न्याय हुन्छ। त्यही कारणले दुब्बार आशिषको कारण बनेको कारण पनि त्यो हो होइन। तपाईँहरूले सामान्य तरिकाको एउटा न्याय होला, तर म जस्तो वचन बोलेर मेन्टरसिप दिने व्यक्तिको दुब्बार चाहिँ होइन न्याय हुन्छ, चाहिँ डरलाग्दो न्याय हुन्छ। त्यही कारणले गर्दा हामी मेन्टरसिप दिने मान्छेहरू चाहिँ परमेश्वरको राज्यमा एकदम एउटा ओरिजिनल भएर जानुपर्छ। आमेन। सपनाले चाहिँ सिर्जनालाई, सम्झनालाई चाहिँ लिड गरिरहेछ अहिले। अनि त्यहाँ गोर्खामा टिचिङ दिइरहेछ अहिले हरेक शनिबार। अनि त्यो टिचिङ किन दिँदैछ भने हामी राज्यमा छ, 3 जना छ, 4 जना छ उहाँहरू, त्यो 4 जना चाहिँ स्वर्ग बनाउँदैछ। अनि त्यो स्वर्गमा चाहिँ शान्ति निर्माण हुँदै जानुहुनेछ। आमेन। आदरले स्वेच्छा र आज्ञाकारितालाई जन्म दिँदछन्। आमेन। आदरले चाहिँ स्वेच्छा के हृदयदेखि नै गर्न मन लाग्ने होइन, हृदयदेखि नै गर्न मन लाग्ने, किनभने म यो साल यो गर्छु होइन, यो साल यो गर्छु भनेर परमेश्वरले चाहनुहुन्छ। आमेन। अनि यो आत्मिक छोराछोरीको सम्बन्धको विषयमा थोरै कुरा गर्छु तपाईँहरूसँग होइन। अनि अब हामीसँग पैसा नभएर यो कुरा बनाएको पनि होइन होइन। अनि क्रिस्चियनहरू अब बिग्रिला भनेर, विश्वासीहरू छोराछोरीहरू होइन संसारमा हराउला भनेर हामीलाई यो डर छाएको पनि होइन। यो चाहिँ अझै प्रेममा बाँधिरहोस्, अझै प्रेममा बढोस् भन्ने हाम्रो यो उद्देश्य हो। आमेन। अनि तपाईँहरूले यो इच्छा, सो इच्छाले जब यो गर्नुहुन्छ नि, आज्ञाकारिताले जन्मिदिन्छ होइन। निरन्तर गरिरहनु मन लाग्छ, अल्छी लागे पनि हामीले त्यो काम गरिरहनु मन लाग्छ क्या, त्यो सो इच्छा र आदरको कुराले चाहिँ। यदि तिमीहरू राजी र आज्ञाकारी भयो भने तिमीहरूलाई यस देशका असल असल कुराहरू खान पाउनेछ। आमेन। एसिया आज्ञाकारी भयो भने देशको सबैभन्दा असल असल कुराहरू खान पाउँछ। अनि हामी म पास्टर त छैन, पास्टर त तपाईँसँगै हिँड्दैन सधैँ, अनि मण्डली त सधैँ हिँड्दैन, आत्मीय र आफ्नै शारीरिक बुबा आमा सधैँ हिँड्दैन, तर आत्मिक मेन्टरसँग जोडेको सम्बन्धले तपाईँ र परमेश्वरसँगको घनिष्ठ सम्बन्ध अझै बलियो बनाउँदै जानुहुनेछन्। आमेन। आज कतिजना छोराछोरी बुवा आमाले भनेको कुरा मान्दै मान्दैन के, तर मैले बुवा आमाले नभनेको छोराछोरी पनि आत्मिक मेन्टर र परमेश्वरको आत्मिक मेन्टरको अधीनमा बस्यो भने त्यो व्यक्तिले परमेश्वरसँग घनिष्ठ सम्बन्धको विषयमा गहिरैमा बुझ्न थाल्दो रहेछ। आज कस्तो कस्तो बिग्रेका मान्छे, बुढीले नै सुधार्न नसक्ने मान्छे, पहिला पहिला माया लाग्दाखेरि काले काले भनेर बोलाउँथ्यो अरे होइन। पोखराको एउटा दाइ थियो, त्यो दाइले म भेट्छु भनेर पोखरा गएको, यो राजकुमारहरू दिदीहरूलाई पोखरामा सँग त्यो चर्चमा पठाइदिनु पर्ला भनेर, तर त्यो मान्छे हरायो क्या, कहाँ हरायो अहिले हाम्रो आत्मिक मेन्टरसँग पनि कन्ट्याक्ट छैन रहेछ। अनि त्यो मान्छेले अस्ति पहिला आउँदाखेरि भन्नुभएको थियो, अनि उसको बुढीले पहिला पहिला होइन त्यो अब हावामा हिँड्दाखेरि काले काले भन्दा पनि मायाले काले भन्दै होइन। अनि त्यति बेला त खुसी लाग्यो, अनि के कुरामा रिस उठेर होइन उसले अनि काले काले भन्दाखेरि तेरो बाउ भनेर क्या, अनि झम्टेर यस्तो भन्दाखेरि उसको बुढी नै तर्सिरहेको रहेछ कि है। अनि त्यो बानीहरू कहाँबाट आउँदो रहेछ भन्दाखेरि चाहिँ संसारबाट सिकेर कि, संसारको मानिसको सङ्गतबाट। अनि हामी राज्यमा चाहिँ यो कुराहरूबाट सबै कुराबाट चाहिँ छुटकारा पाउँदो रहेछ। जब हामी कसैको अधीनमा बस्छौँ नि, हाम्रो जीवन चाहिँ डिफ्रेन्ट भएर आउँदो रहेछ, एउटा फल लाग्ने रुख बन्दो रहेछ अरे। एउटा रुख पनि हेर्नु त कहाँ त्यहाँ सुन्तलाको बोट हाँगाहरूमा चाहिँ सुक्खा भएर गइरहेछ, कोही हाँगा चाहिँ काँडा मात्र काँडामा निस्क्यो भने त्यो काँडामा चाहिँ फल फल्दैन, त्यो हाँगामा चाहिँ पात हुनु पर्यो, पात भएर हाँगाहरू पिचेर जानुपर्छ अनि त्यहाँ चाहिँ फल लाग्छ। तर त्यो काँडा मात्र भएर सिधै होइन ठाडो भएर ऊ मात्र बढ्यो भने त्यो काँडाले कहिले पनि फल दिँदैन। त्यही कारणले कटिङ गरिरहनुपर्छ त्यो फल फलिरहन हरेक वर्ष। त्यही कारणले गर्दा त्यो आत्मिक मेन्डो भनेको चाहिँ त्यो बिरुवाले कटिङ गर्ने हो, त्यो बिरुवाले कसरी कटिङ गर्दाखेरि फल लाग्छ भन्ने हिसाबले चाहिँ काट्छ। त्यही कारणले गर्दा कटिङ काट्न जान्यो भने चाहिँ त्यो बिरुवाले असल फल दिन्छ क्या। आज हामीले कटिङ काट्न दिनुपर्छ, हाम्रो जीवनमा भएको नराम्रो कुरा मार्न दिनु पर्यो, नराम्रो कुरा भन्दाखेरि रिसाउनु हुँदैन, झर्केर बोल्नु हुँदैन, नम्र भएर हस् भनेर फेरि त्यो कुरामा मनमा यतै चाहिँ हामीले मुखमुखै लाग्न मन लागे पनि मनलाई दबाएर होइन आफ्नै रिसले कन्ट्रोल गरेर हामीले उहाँको अधीनमा बसेर प्रार्थना गरेर हाम्रो जीवनलाई सही ट्र्याकमा जिउने हामी प्रयास गरिरहनु पर्छन्। आमेन। तल हेऱ्यो भने आदरले परमेश्वरको आज्ञा पालना गर्ने कुराहरूमा कुनै बहाना बनाउँदैन। आज पास्टरले कुनै न कुनै ठाउँमा जाऊँ भने म त भ्याउँदैन हो, म त पठाउ गर्न जान्छु भन्छ। त्यो मात्रै होइन नि, अहिले चर्च आउँदा पनि मान्छेहरू चर्च पनि आउँदैन, आफ्नै पैसाको लागि दौडिरहेको हुन्छ। अनि त्यो व्यक्तिको जीवन अन्तमा स्वर्गमा त भेट्दैन होला, सायद संसारमा नि हामीले सम्झाउँदा सम्झाउँदा उनीहरूको जीवन प्रभुको लागि जिउँदैन भने हामीले हाम्रो न्यायको दिनमा सबै कुरा परमेश्वरले क्लियर पारिदिनुहुन्छ है। हामीले प्रार्थना गर्ने हो, सम्झाउने हो, त्यति हो। त्यही कारणले गर्दा हामीले आज्ञाकारी हुनको लागि चाहिँ परमेश्वरले हामीलाई आदरको हृदय दिनुपर्छ पहिला है। अनि आदरको हृदय जब हामीले प्रयोगमा ल्यायो भने मात्र हामी आज्ञाकारी बन्न मन लाग्छ, अनि कसैको अधीनमा बस्न मन लाग्छ, कसैले सोधे र गर्न मन लाग्छ। कतिजना अहिले संसारमा धेरै मानिसहरू चाहिँ परमेश्वरको अधीन र मानिसको अधीनमा नबसेको कारणले गर्दा संसारमा धेरै मानिसहरूले दुःख पाइरहेको छ। लुका 14:18 भन्दछ, एकजनालाई पढ्नु होला। तल
18मा यस्तो लेखेको छ, तर तिमीहरू सबैले
समान
समान रूपले एकनासको बहाना बनाउन
लागे।
लागे। पहिलोले त्यसलाई भन्यो, मैले एउटा खेत किनेको छु, मलाई त्यो हेर्न जानु परेको छ, म बिन्ती गर्दछु, मलाई माफी होस्। अनि अर्कोले भन्यो, मैले 5 हल गोरु किनेको छु, म ती हेर्न जान्छु, म बिन्ती गर्दछु, मलाई माफी होस्। अर्कोले भन्यो, मैले विवाह गरेको छु, यसकारण म आउन सक्दिनँ।
आमेन। अब मैले भनेको हो भने चाहिँ मेरो मिनिस्ट्रीमा पढ्ने मानिसहरूले चाहिँ, चेलाहरू विश्वासीहरूले चाहिँ यो कुराको बहाना बनायो भने म त्यो व्यक्तिलाई अर्कोचोटि चाहिँ म त्यसलाई भन्दैन, सेमिनारमा जाम है, गोर्खा जाम है, अनि यो गरौँ है, त्यो गरौँ भने म उसलाई कुनै पनि जिम्मेवारी दिन सक्दैन। त्यो जिम्मेवारी उसले निभाइरहनुपर्छ अनि त्यो कुरा गरिरहनुपर्छ, अनि तब मात्र परमेश्वरले पनि त्यो व्यक्तिको जीवनमा आशिष दिनुहुन्छ। आमेन। मानिसको अधीनमा त बस्न सक्दैन भने हामी परमेश्वरको अधीनमा बसेको खै कसरी प्रुभ गर्न सक्छ? सक्छ त? सक्दैन नि। आजले धेरै मण्डलीले भन्छ म परमेश्वरको अधीनमा बसेको छु, म परमेश्वरको कुरा मानेको छु भनेर भन्छ, तर उसले के प्रमाण दिन्छ? प्रमाण त हामी मानिसको अधीन र एकाअर्काको अधीनमा बस्नै सकेको छैन भने चाहिँ कसरी चाहिँ परमेश्वरले प्रमाण दिनुहुन्छ? परमेश्वरले प्रमाण दिनुको लागि त मानिसको अधीनमा पहिला हामी बसेको छ भने मात्र परमेश्वरको अधीनमा हामी छ भन्ने कुरा बुझिन्छ। आज हामी मानिसको अधीनमा छैन, हामी आफ्नै परमेश्वरको अधीनमा छ भनेर हामी आफ्नो जीवन छाला जिउँदैछ भने हामीले प्रोटेक्ट दिने र निगाह दिने व्यक्तिहरू छैन भन्ने कुरा बुझिन्छ। त्यही कारणले यो बहाना बनाउने व्यक्तिहरू चाहिँ उहाँहरू जुन खाने विषयमा छ नि, अहिले कतिजना सङ्ग दिन आउँदैन, कतिजना कन्ट्याक्ट दिन्छ, मसँग त छैन। अब उहाँहरूको त्यो अधीनमा बस्नेहरूलाई प्रत्येकले कन्ट्याक्ट राखौँ। अनि तिनीहरूले पनि उहाँहरू दुईजनाले पनि के गर्छ भने यस्तो बहाना गर्ने व्यक्तिहरूलाई चाहिँ उहाँहरूलाई चाहिँ आत्मिक र छोराछोरी बनाउँदैन। यो चाहिँ 100% मलाई लाग्छ होइन। अनि त्यो बहाना बनाउने व्यक्तिले उहाँहरूले फेरि एकचोटि भनेपछि अर्कोचोटि चाहिँ उहाँहरूलाई सम्झाउँदैन होइन। त्यही कारणले गर्दा म पनि त्यो बहाना बनाउँदै हिँड्ने हुनुहुन्छ भने जति आफ्नै काम भए पनि छोड्नु पर्यो क्या। म गोर्खा जाँदैछ भने सब सिर्जना अस्ति काठमाडौँ गएर रहेछ, मलाई थाहै थिएन। ल म आएको दिनमा चाहिँ ऊ गयो है भनेर मनमा चाहिँ उथुल, तर उसको सबै गोर्खा काठमाडौँमा चाहिँ बिहान गएर फेरि काठमाडौँको काम चाहिँ टाङटुङ छोडेर चाहिँ बेलुका चाहिँ आइपुगेरहेछ फेरि। त्यो चाहिँ हो आत्मिक छोराछोरी भनेको चाहिँ है, आफ्नै सबै कुरा त्यही छोडेर होइन, पैसा घाटा भएको छ होइन, तर पनि त्यो चाहिँ समर्पण हो कि आज्ञाकारी हो कि, त्यो चाहिँ हो। उसको डर मानेन होइन, के हुन्छ होला भनेर होइन, किनभने सो इच्छाले गरेको कुरा चाहिँ बलिदान चाहिँ हामीले गर्नुपर्छ, त्याग हामीले गर्न सक्नुपर्छ। आमेन। अनि यो हामीले यो मेन्टरसिपमा हामीले बढाउँदै जाँदाखेरि हामीले यस्तो बहाना बनाउने व्यक्तिहरू चाहिँ हामीले अलग राख्नुपर्छ। एकचोटि हामीले सम्झायो होइन, भन्यो, जिम्मेवारी दियो, दुईचोटि दियो, तिनचोटि दियो, अर्कोचोटिदेखि कहिले पनि त्यो जिम्मेवारी त्यो कुराहरू नभन्नु क्या, उनीहरूलाई छोडिदियो है। हामी त्यसरी। अनि बहाना बनाउने व्यक्तिले पनि परमेश्वरले चाहिँ पटक पटक जिम्मेवारी दिँदैन, पटक पटक परमेश्वरले भन्दैन होइन। त्यही कारणले गर्दा हामी मेन्टरसिप पनि त्यो कलिङमा हामी आउनै पर्छ। दुईमा भन्छ परमेश्वर तपाईँको लागि र मायामा पागल हुनुहुन्छ। आमेन। सबैजना भनेछन् परमेश्वर तपाईँको लागि मायामा पागल हुनुहुन्छ, चाहे तपाईँ कालो होस् परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, चाहे तपाईँ गोरो होस् परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, चाहे तपाईँ गरिब होस् परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ, चाहे तपाईँ धनी होस् परमेश्वरले धेरै प्रेम गर्नुहुन्छ। आमेन। परमेश्वरले चाहिँ हामीलाई चाहे कालो होस् तर पनि हामीलाई पागल चाहिँ माया गर्नुहुन्छ। आमेन। चाहे तपाईँ गोरो होस् पागल चाहिँ माया गर्नुहुन्छ प्रभुलाई। आमेन। तर मानिसले भन्छ नि गोरो मानिसले धेरै माया, कालो मान्छेले छिची छिची भनेर हामी फालिदिन्छ क्या। छेउमा आए पनि छिची भनेर। मेरो वाइफ अघि बिहान के बिहान ऊ एक्लै छोडिदिएको यो माथि है फोनमा के ऊ एक्लै पछाडि आएर कालो मान्छे उभिरहेको रहेछ, यसो गरेर तर्सेर आइरहेको रहेछ होइन, ए माथि छ अहिले होइन त्यो। अनि हाम्रो मनमा चाहिँ त्यो प्रकारको सोच आउँछ क्या, ए कालो मान्छेहरू चाहिँ भाग्नुपर्छ भनेर हाम्रो सोच आउँछ। तर परमेश्वरले चाहिँ त्यस्तो नगर भनेर हामीले भन्नुहुन्छ क्या। हाम्रो मन चाहिँ मान्दैन फेरि, त्यसरी म लाग्छ कालो मान्छे देख्यो भने ए भाग ए भाग भाग भन्छ होइन, कालो देख्नै नहुने। हामी त अलि सेतो भएको कारणले गर्दा हामी चाहिँ कालोले मन नपर्ने हुन्छ क्या। त्यो चाहिँ एउटा स्वभाविकै रहेछ। त्यो स्वभावले पनि हामीले परमेश्वरको राज्यमा चेन्ज गरेर तिनीहरू पनि समान दरले व्यवहार गर्नुपर्ने कुराहरू चाहिँ बाइबलले सिकाउँदछ। आमेन। परमेश्वर तपाईँको बारेमा पृथ्वीभरिको समुद्रको बलुवाको कणभन्दा बढी सङ्ख्यामा सम्झिनु हुनुहुन्छ। आमेन। भजन सङ्ग्रह हामीले 139:17-18 भनेको छ, हे परमेश्वर मेरो निम्ति तपाईँको विचार कति बहुमूल्य छन्, तिनको सङ्ख्या कति महान छ, तिनीलाई मैले गर्नु परेमा ती बलुवाका कणहरूभन्दा बढी हुने थिए। जब म बिउचाउँछु तब म तपाईँसँगै हुन्छु। आमेन। कल्पनामा सोच्दा सोच्दा हामी निन्द्रा लागेको हुन्छ, बिउचिँदाखेरि चाहिँ हामी परमेश्वरसँग भएको कुरा चाहिँ फेरि हामी स्मरण गर्दछ। आमेन। पहिले तपाईँ उहाँको नजिक जानुपर्छ, उहाँ राजा हुनुहुन्छ र तसर्थ पहिले हामी उहाँको नजिक जानुपर्दछन्। आमेन। परमेश्वर मसँग होस् भने हामी भन्छ के, पहिला चाहिँ हामी परमेश्वरसँग जानुपर्छ, प्रभुको उपस्थितिमा हिँड्नुपर्छ, परमेश्वरको उपस्थितिमा हामी जानुपर्छ, अनि तब मात्र परमेश्वर हाम्रो जीवनमा काम गर्नुहुन्छ। आमेन। आज प्रभु आउनुहोस् भन्छ, हामी चाहिँ प्रभुको राज्यभित्र पसे पो परमेश्वरले काम गर्छ। परमेश्वर आओ मेरो घरमा, जबरजस्ती आओ। परमेश्वर संसार बनाएको घरमा आउँदैन नि त। संसार बनाएको त्यो सिस्टमले बनाएको त्यो अभिलाषले भरेको हृदय, व्यभिचारले भरेको हृदय, रिस टटाले भरेको हृदयमा परमेश्वर आउँदैन नि त। हामीले यो सबै संसारको कुरा त्यागेर छोडेर चाहिँ हामी चाहिँ यो आत्मा एकदम पवित्र आत्मा बोकेर, पवित्र जीवन बोकेर प्रभुको उपस्थितिमा चाहिँ हामी जानुपर्छ। अनि दुईमा हेऱ्यो भने यो परमेश्वरको आदर हो जब तपाईँ उहाँको नजिक जानुहुन्छ। जब हामी परमेश्वरको नजिक जान्छ नि, हामीले चाहिँ परमेश्वरलाई आदर गरेको हुन्छ भन्छ। परमेश्वर आऊ न आऊ, आऊ न आऊ भनेर प्रार्थना गर्नुहुन्छ भने हामीले परमेश्वरलाई आदर गरेको छैन, अनादर गरेको शब्द त्यस्तो हो भन्छ। है, यो परमेश्वरको अनादर हो। जब हामी पहिले उहाँलाई नजिक आउने माग गर्छ, त्यो चाहिँ परमेश्वरलाई अनादर गरेको हो भन्छ। पहिला हामी परमेश्वरसँग माग्छ भने त्यो पनि अनादर हो। पहिला परमेश्वरसँग हामीले दिनुपर्छ। मेरो विवाहको लागि मैले बिउ रोपेँ, पहिला लाग्थ्यो होइन, दर्शनमा देख्दाखेरि ए बिहा यस्तो हुन्छ अरे होइन, यस्तो हुन्छ भने खुसी हुन्थ्यो त, खुसी 10-12 वर्षदेखि नै बिहा प्रार्थना गरेको खुसी हुन्थ्यो। तर पछि पछि अन्त बिहा हुने हुने लाग्न रोपियो रोपियो भन्दाखेरि गाह्रो थियो के होइन। मलाई एक एक हजारको रोप्छु भने तर त्यो कुराले चाहिँ भएन। त्यही कारणले मैले डल्लै रोप्यो अनि त्यो विवाहमा सबै कुरा असल भयो अनि परमेश्वरबाट हामीलाई असल कुरा गर्नुभएका छन्। आमेन। अनि परमेश्वरको राज्यमा चाहिँ पहिलो माग्नुभन्दा सबै कुरा चाहिँ दिनुपर्छ है। हाम्रो आत्मा दिनु पर्यो, हाम्रो शरीर र प्राण, हाम्रो अभिलाषहरू मारेर परमेश्वरको कन्सेप्ट, परमेश्वरको ज्ञान, बुद्धि अनि सामर्थ्य, महिमामा हिँड्नमा चाहिँ हामीलाई परमेश्वरको अनुग्रहमा जिउनुपर्छ। आमेन। अनि परमेश्वरको नजिक आऊ र हामी तिमीहरूको नजिक आउनुहुनेछ। पापी हो, त्यो चाहिँ पापी मान्छेले भन्छ अरे क्या, परमेश्वर आउनुहोस् भनेर, परमेश्वर नजिक आउनुहोस् मेरो नजिक भनेर भन्नुहुन्छ भने, अनि उहाँ चाहिँ तपाईँहरूको नजिक आउँदैछ भन्नु चाहिँ त्यो चाहिँ एउटा पापी स्वभाव जस्तो हो रे। तर हामी चाहिँ परमेश्वर, हामीले चाहिँ आराधना पनि अब चेन्ज गर्नुपर्ने रहेछ। मैले यो कुरा बुझ्दाखेरि है, हामी यस्तो हुन्छ, प्रभु आऊ न हामी आराधना भन्छ, प्रभु सबै मिलेर हामी प्रभु तपाईँको उपस्थितिमा आउँछु भन्नुपर्ने रहेछ है। प्रभु पो यहाँ जबरजस्ती बोलाइरहेको छ कि हामीले चाहिँ हाम्रो हृदय चाहिँ आउनु प्रभु भनेर चाहिँ कहाँ आउँछ त? हामी पो प्रभुको सिंहासनमा जानुपर्छ त। हाम्रो हृदय चाहिँ हामीले गलत तरिकाले प्रार्थना र आराधना गरेको जस्तो लाग्छ मैले है। यहाँ बाइबल स्पष्ट छ, हामीले परमेश्वरले बनाएको होइन कि हाम्रो आवश्यकता परेको कारणले परमेश्वर बनाएको होइन, होइन। परमेश्वरले चाहिँ आवश्यक परेको होइन नि त, उहाँ हामीले पो परमेश्वरले हामीले चाहिन्छ हौ परमेश्वर। अनि हाम्रो शरीर प्राण चाहिँ परमेश्वरको महिमाका लागि बनाएको। अनि त्यही कारणले गर्दा हामीले परमेश्वरले बनाएको होइन, परमेश्वरले चाहिँ हामीलाई बनाएको। अनि हाम्रो महिमा चाहिँ परमेश्वरले गर्नुपर्छ, शैतानले होइन, तपाईँ र मैले होइन, संसारले होइन। हाम्रो महिमा चाहिँ परमेश्वरले गर्ने अधिकार छ, कसैले पनि छैन। मानौँ मैले बिहा गर्यो, मेरो वाइफले मेरो मात्र अधिकार मिल्छ के, मेरो वाइफले केयरिङ गर्न, माया गर्न होइन, उसले दिने स्नेह र माया, अरू केटा आएर माया दिन्छु नि म तिम्रो श्रीमतीले माया दिन्छु भनेर आउनु मिल्छ? मिल्दैन नि। कुनै विवाह नगरेको केटाले सबै केटीले मेरो श्रीमती, मेरो बुढी, मेरो बुढी भन्यो भने के हुन्छ? मान्छेले प्रत्येक केटीको चाहिँ थप्पड चाहिँ खान्छ त्यसलाई होइन, पिटाइ खान्छ। त्यही कारणले गर्दा हामी एउटा सिस्टममा परमेश्वरले हामीले बसाउनु भयो, त्यो सिस्टमले चाहिँ हामीलाई प्र्याक्टिकलमा ल्याउनु पर्छ। आमेन। प्रेम मात्र होइनन्, आदर पनि चाहिन्छ। कतिजनाको सम्बन्धमा प्रेम मात्र छ तर आदर छैन, अनि त्यो परिवारमा अशान्ति, झगडा, विभिन्न कुराहरू हुन्छ। अहिले जवानहरूमा होइन, सुरु सुरुमा हजुर तपाईँ भन्छ, बिहा गरेपछि तिमी तिमी होइन, तपाईँबाट तिमी, तिमीबाट त भनेर झगडा हुन्छ। त्यस्तो सम्बन्ध हामीले बनाउनु हुँदैन। केटा र केटीमा दुइटैमा एउटा आदरणीय हुनु पर्यो, एउटा रेस्पेक्ट हुनुपर्छ, प्रेमसँगै आदर हुनुपर्छ के। केटा मान्छेले यति माया र स्नेह दियो, केटी मान्छेले यति आदर दिनु। केटी मान्छेले माया र स्नेह पाउनु छ भने केटा मान्छेलाई आदर दिनै पर्छ है। गाडीले किन पिटल खायो भनेर तपाईँले गनगन नगर्नु के, त्यो पिट्टलै चल्ने गाडी नै हो नि त बिचरा। बाइक त पेट्रोल बिना चल्दै चल्दैन के, केटा मान्छे नै आदर बिना जीवन चल्दै चल्दैन। उसले फेर्ने सास र उसले जिउने जीवन पनि आदरद्वारा चलाउने हो। अनि किन आदर चाहियो त केटा मान्छेले भन्दाखेरि परमेश्वरको स्वरूप र प्रतिरूपमा बनाएको कारणले गर्दा। परमेश्वरले माया चाहेको, दया चाहेको, भलाइ चाहेको होइन। परमेश्वरले चाहेको चाहिँ आदर हो। आमेन। आज परमेश्वरले आदर किन चाहियो भने परमेश्वरमा हामीले पहिलो फल दर्शन दिने चाहिँ दया लागेर दिएको होइन, के भिख मागेर दिएको होइन। हामीलाई परमेश्वरले चाहिँ आदरको साथ दिने हो। अहिले कतिजना दर्शन छ पहिलो फल भेटिदिन्छ नि, त्यो चाहिँ परमेश्वरलाई आदर गरेर दिएको हो। कतिजना हामी अहिले आज्ञाकारी भएको छैन भने त्यसको त एक्जाम्पल परमेश्वरको हातमै छ है। त्यही कारणले गर्दा यो कुरा चाहिँ हामीलाई सिक्नै पर्छ। यो कुरा सुन्दाखेरि तपाईँ कतिजना क्रिस्चियन भएको, कोही कतिजना पास्टर भएको, कतिजना अगुवा भएको मान्छे पनि परमेश्वरको राज्यमा चिन्दैन भन्छ। भोलि कसरी चिन्दैन भन्दाखेरि हामी परमेश्वरको सँग घनिष्ठ सम्बन्ध नभएको कारणले गर्दा यो कुराहरू भएर जान्छ न्यायको दिनमा। अनि यहाँ चाहिँ अचम्म काम गर्ने, सेवाई गर्ने व्यक्तिहरू पनि यहाँ देखिन्छ भोलिको दिनमा, त्यो न्यायको दिनमा परमेश्वरले चिन्दैन भन्छ। हुन त त्यो पास्टर थियो त, कसरी नचिनेको प्रभुले भन्ने प्रश्न आउला। म त पास्टर बनेर वचन बोलेर सेवाई गरेको, अचम्म काम नै गरेको, अन्य भाषा नै बोलेको हो नि त प्रभु, कसरी नचिनेको तपाईँले भनेर यसरी भन्न गयो भने कस्तो हुन्छ? त्यस्तै भन्छ अरे कि भोलिको दिनमा, न्यायको दिनमा म त खतरा हो नि अगुवा त, मैले त भूतात्मा त म त देख्ने बित्तिकै तर्सिने हो भन्थ्यो। तर त्यो व्यक्तिको कमजोरी के थियो भने साँचो पश्चाताप नगरेको कारणले गर्दा र परमेश्वरसँग घनिष्ठ सम्बन्ध नबनाएको कारण। श्रीमानले चाहिँ आदर चाहिन्छ भने श्रीमतीले माया र स्नेह चाहिन्छ। अनि त्यही कारणले गर्दा मेरो श्रीमती अरू कसैको श्रीमती हुन सक्दैन, मेरो जीवन म कसैको श्रीमान बन्न सक्दैन के, एउटै मात्र हो। त्यसै परमेश्वरले पनि त्यही चाहेको हो। वास्तवमा आज संसारमा कति केटीहरू भागेर गएको छ अनि त्यो केटी छोडेको छ क्या, किनभने परमेश्वरले पनि त्यस्तै हो। हाम्रो जीवन कसैले युज गर्न दियो, आफ्नै इच्छामा जिउन थाल्यो भने परमेश्वरले हामीलाई व्यवस्था गरेर छोडिदिनुहुन्छ। अनि हामी चाहिँ यो जेनेरेसन त्यस्तो नहोस् भन्ने हामी चाहन्छौँ। कसैको मेन्टरसिपमा बढोस् र असल हाम्रो पास्टर छ, मण्डली छ, र मेन्टरसिपमा बढेको चाहिँ जीवन चाहिँ डिफ्रेन्ट हुन्छ। आमेन। तपाईँ म त्यसरी बढ्ने पर्छ र तब मात्र हामी चाहिँ येशू ख्रीष्टलाई भेट्दा पनि ओहो छोरो आयो तिमी भन्न सकोस् क्या है। अनि तिम्रो अगुवा, तिम्रो मेन्टरसिप को हो भनेर होइन सुन्दाखेरि यो हो भन्दाखेरि एक प्रकारको आनन्द लिन पाओस् परमेश्वरलाई, एक प्रकारले परमेश्वरलाई धन्यवाद दिन पाओ। अनि त्यो प्रकारले हाम्रो जीवनशैली जिउनु पर्छ। आमेन। येशू ख्रीष्ट पनि 100मा मानिस थियो, 100मा परमेश्वर थियो, अनि मानिसको अधीनता र परमेश्वरको अधीनता बसेको छ। अहिले मण्डली त्यस्तो छैन क्या, पास्टरले धरी ए दादा ए बाबा के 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 कुराहरूको सैन्यले नाताले जोड्छ, अनि कहिले पास्टरले धरी पत्याउँदैन विश्वासीलाई होइन। अनि त्यो अनरेस्पेक्टलाई चाहिँ हाम्रो जीवनमा भएको महिमा, हाम्रो जीवनमा भएको अभिषेकहरू चाहिँ घटेर जान्छ। त्यही कारणले गर्दा यो कुराहरू चाहिँ हामीलाई एकदम गहिरोमा लिनुपर्छ है। अनि अहिलेको जवानहरू कति छ यहाँ पहिलो फल दशंशको विषयमा तपाईँले कसरी के कुरा गर्ने हो भने यो कुराले चाहिँ तपाईँसँग र परमेश्वरसँग घनिष्ठ सम्बन्ध हो। तपाईँको धन संसारको सबैभन्दा ठुलो शत्रु, सबैभन्दा पतन गर्ने कुरा नै पैसा हो होइन, पैसा हो। प्रेरितहरू चाहिँ व्यभिचारमा फसेको हामी कहीँ देख्दैनौँ। व्यभिचार होइन, प्रेरितको सेवकाईमा हेऱ्यो भने तपाईँले पैसामा चाहिँ, पैसाको कारणले गर्दा चाहिँ एउटा श्रीमान र श्रीमती चाहिँ मृत्यु भएको छ होइन, अकलमा मृत्यु भएको छ क्या, त्यहाँ ठाउँकै ठाउँ मृत्यु भएको छ क्या त्यहाँ। अनि पैसाको विषय पनि मैले तपाईँहरूलाई भन्नै पर्छ जवानहरू है, यो कुरा भनेन भने तपाईँले जीवनलाई, आफ्नै जीवनको भ्यालु बुझ्दैन। त्यहाँ प्रेरितको पालोमा व्यभिचार गरेर, झगडा गरेर होइन परमेश्वरको राज्यबाट पतन भएको छ भनेर भनेको छैन। त्यहाँ दुईजनालाई एउटा खेत बेचेको छ होइन, अनिता बुहारीले अस्ति वचन बोलेको थियो, दुईजनालाई खेत बेच्दाखेरि दुईजनाको सल्लाह के थियो भने अरूले चाहिँ खेत बेचेर डल्ले प्रेरितले दिन आउँछ होइन, आत्मिक मेन्डरले दिन आउँछ, तर हामी पनि दिउँला भनेर सल्लाहले एउटा खेत बेचेको हुन्छ। अनि त्यो खेत चाहिँ आधा चाहिँ उहाँले राखे, त्यो खेत बेचेको पैसा चाहिँ आधा चाहिँ उहाँले राखे, आधा मात्रै देखाउन जान्छ क्या। अनि देखाउँदाखेरि उनीहरू के भन्छ, प्रेरित के पत्रुसले होइन सोध्छ, त्यहाँ सोद्धाखेरि के भन्छ, तपाईँहरूले ल्याएको यति नै हो, तपाईँहरूले बेचेको जग्गा यति नै हो भन्दाखेरि अँ भन्छ।
अनि त्यो त्यहाँ चाहिँ पहिला चाहिँ श्रीमान चाहिँ पहिला श्रीमान र श्रीमती सल्लाह गरेर श्रीमान जानुभयो कि त्यो भेटी लिएर। त्यति बेला प्रेरितहरूमा कस्तो छ भने कसैले जग्गा बेचेर प्रेरितहरूको सेवाको लागि दिन्थ्यो होइन, कसैले चाहिँ खेत बेचेर प्रेरितहरूको चरणमा सब दिन्थ्यो। सो इच्छाले सल्लाह गर्थ्यो, हामीले यति बेचेर जग्गा यति बेचेर जग्गाको यति भाग चाहिँ दिउँ पैसा चाहिँ भन्ने सल्लाह थियो। अनि उहाँहरू दुईजनाले के भने अरूले पनि जग्गा बेचेर डल्ले प्रेरितहरूले दिँदो रहेछ सबै पहिलो फल दशंश ननिकालेर। अनि हामी पनि त्यसै गरौँ भन्ने सल्लाहमा गएको, जाँदाखेरि अनि बुढाले पठायो, बुढी चाहिँ घरमा छोड्यो। अनि जाँदाखेरि चाहिँ आधा मात्र लिएर जानुभयो क्या बुढाबुढी, हामी अब चाहिँ पैसा धेरै लोभ आयो कि पैसा पाएपछि लोभ आयो उनीहरूमा। अनि लोभ आएपछि के गर्यो, आधा घरमा छर्यो आधा मात्र लयो। अनि पत्रुसले के भन्यो, तपाईँले बेचेको यति हो भनेर सोध्यो कि, किनभने पत्रुसले आत्मामा सबै कुरा क्लियर थाहा पाइसक्यो, थाहा हुन्छ त्यहाँ। अनि त्यही कारणले सोद्धाखेरि यति नै हो ज्यू गुरुज्यू भनेर भन्नुहुन्छ। त्यसपछि त्यो उसको श्रीमान त्यहीँ ठाउँको ठाउँमा ठहरै मरेको छ। अनि यो पहिलो फल र दशंशमा हाम्रो जीवनमा यो चुक्यो भने हाम्रो जीवन आत्मिक जीवन मरेको छ। त्यति बेलामा चाहिँ प्रेरितको पालामा शारीरिक मृत्यु ठाउँको ठाउँ मरेको छ भने अहिले पनि हाम्रो जीवनमा उन्नति नहुनुको कारण, हाम्रो जीवनमा सफल नहुनुको कारण चाहिँ आत्मिक र जीवन चाहिँ मृत्यु भएको हुन्छ क्या यो कुराले, यो कुरामा चुक्दाखेरि। अनि त्यही कारणले गर्दा फेरि उसको श्रीमती आएर पनि आउँछ अनि श्रीमतीसँग पनि सोध्छ, तिमीहरूले बेचेको त्यति नै हो भन्दा हो गुरुजी भन्छ। अनि फेरि चाहिँ तिमीहरूलाई चाहिँ शैतानलाई तिमीहरूलाई परीक्षामा होइन सम्झौता गर्यो, शैतानसँग मिलेर तिमीहरूले काम गर्यो भनेर फेरि त्यो श्रीमती पनि ठाडै मर्छ त्यहाँ। त्यही कारणले गर्दा हामी यो पहिलो फल दशंश आज्ञाकारी हुन सिक्नु हो नानी। बुवा आमाको स्नेह माया भन्दा पनि बढी माया जब परमेश्वरबाट पाउँछ नि, त्यो चाहिँ आत्मिक मेन्टरबाट आउँछ। आमेन। परमेश्वरको माया चाहिँ डाइरेक्ट तपाईँमा त्यसै आउँदैन, एउटा सिस्टमबाट आउँछ। अनि त्यो सिस्टम हो परमेश्वरले अभिषेक गर्नुभयो र प्रभुले दिनुभएको अगुवा र आत्मिक मेन्टरद्वारा आउँछ। आमेन। मलाई पहिला पहिला मलाई एक्लो हुँदाखेरि कसैको माया नपाउँदाखेरि मलाई माया गर्ने व्यक्ति पाए हुन्थ्यो जस्तो लाग्थ्यो क्या। मेरो बुवा आमा त थियो, तर मलाई सबैबाट धोका पाउँदाखेरि माया गर्ने व्यक्ति पाए हुन्थ्यो, परमेश्वरले जस्तो माया गर्ने व्यक्ति पाए हुन्थ्यो भन्यो, तर त्यस्तो माया कहीँ पाएन कि, धोका नै धोका पायो। अनि त्यसपछि मैले परमेश्वरले जस्तो माया गर्ने व्यक्ति चाहिँ कहाँ हुन्छ भन्दाखेरि मैले कति वर्षपछि अनि प्रार्थना गर्दाखेरि मेरो आत्मिक मेन्टरसँग गोर्खामा भेट भयो। अनि 30-32 जनाको बिचमा राकेश को भनेर सोध्यो। म यसरी अगाडिमा मास्क लगाएर बसिरहेको थिएँ, अनि मास्क खोलेर बस्दाखेरि उहाँले हग गर्नुभयो। अनि त्यहाँ चाहिँ मैले कस्तो भने परमेश्वर बुबाको काखमा म बसेको जस्तो भयो। अनि म यति रोएँ यति रोएँ, त्यो 32 जनाको मेरो वरिपरि छ भन्ने कुरा पनि बिर्सियो क्या मैले, म यस्तो रोएँ। अनि त्यो चाहिँ हो परमेश्वरको उपस्थितिको माया। परमेश्वर त्यसरी आत्मिक मेन्टरहरूद्वारा भएर परमेश्वरको माया चाहिँ त्यसरी प्रकटीकरण आउँछ, प्रकट हुन्छ। हामीले अहिले शारीरिक बुवा आमाको माया त कतिजना पाएको छ, कतिजना पाएको छैन, तर हाम्रो आत्मिक मेन्टरद्वारा चाहिँ हामी चाहिँ परमेश्वरको सिस्टमहरू बस्नलाई जाने रहेछ भन्ने कुरा चाहिँ बुझ्यौँ। हाम्रो शारीरिक बुवा आमाले पनि त्यो कुराहरू गर्न सक्छ, तर पहिला हाम्रो बुवा आमा पनि कसैको अधीनमा बस्नुपर्छ, तब मात्र हामी परमेश्वरको सिस्टममा बस्दै जान सक्नुहुन्छ। त्यही कारणले गर्दा नानीहरू अहिले तपाईँको जीवनहरू चाहिँ एउटा सिस्टमबाट भएर जानु हो। तपाईँले अहिलेदेखि नै सानो नानीहरूलाई दशंश छुटाउन सिक्नुहोस् होइन, पहिलो फल छुटाउन सिक्नुहोस् है। त्यो कुरा गर्न चाहिँ गाह्रो हुन्छ होला सायद, तर त्यो चाहिँ आत्मिक सम्बन्ध हो। त्यो पहिलो फल र दशंशले चाहिँ आत्मिक पिता परमेश्वरले दिएको, हामी त फेरि मान्छेले पूजा गरेको होइन त्यो। अनि त्यो मान्छेले चाहिँ हामीलाई झुक्नु भनेको चाहिँ मान्छेले चाहिँ हामीलाई प्रभु बनाएको होइन, परमेश्वर चाहिँ उहाँद्वारा भएर प्रतिनिधि गर्नुभयो भनेर चाहिँ बुझ्नुपर्छ। अनि त्योद्वारा चाहिँ मेरो जीवनमा प्रभुले काम गर्छ भनेर चाहिँ बुझ्नुपर्छ है। कतिजना मान्छे भन्छ उहाँसँग शिरमा झुक्नु भनेको चाहिँ उहाँले चाहिँ प्रभु बनाएको रहेछ, मैले उहाँले चाहिँ राजा बनाएको रहेछ भने होइन, परमेश्वरले बनाएको राजा हो कि उहाँ चाहिँ, परमेश्वरले बनाएको मानिस हो कि उहाँ चाहिँ भनेर बुझ्नु पर्यो। उहाँको शरीर चाहिँ परमेश्वरले युज गर्नुभयो भन्ने कुरा चाहिँ हामीले बुझ्नु पर्यो। आमेन। त्यही कारणले नानीहरूले अहिले तपाईँहरू जति टाढा छ सँगै कन्टिन्यू आउनु, आफ्नै मेन्टरहरूसँग चाहिँ सल्लाह लिनु, खानेको पनि हामीले बिस्तारै तयारी गर्दैछ मेन्टरसिपमा, उहाँहरूको अधीनमा नानीहरू बढ्नु, कतिजना नानीहरू चाहिँ बढ्दैछ होइन, मलाई खुसी लाग्यो तिमीहरू बढ्नु, अगाडि बढ्नु। अनि हिजो बुवा आमा छ, बुवा आमासँग पनि आज्ञाकारी हुनु, फेरि आत्मिक बुवा आमासँग आत्मिक रूपमा हिँड्ने, बुवा आमासँग छाडा जीवन जिउनु हुँदैन। आत्मिक बुवा आमा आएको कुराहरू चाहिँ जीवनमा एप्लाई गर्दै बुवा आमासँग नै झुक्ने, बुवा आमाको सल्लाहमा हिँड्ने र बुवा आमाको कुरा मान्ने। तर अहिलेको जेनेरेसन के हो? बुवा आमाको कुरा के माने, मैले चाहे जसो केटा पाएछ त्यही केटाको मायामा पागल भएपछि बुवा आमा नि चाहिँदैन, छोराछोरी नि चाहिँदैन होइन, अनि साथीभाइ नि चाहिँदैन, अनि आफ्नै दिदीबहिनीको कुरा पनि सुन्दैन। त्यस्तो हुन्छ एकहरू। त्यस्तो चाहिँ परमेश्वरले मन पराउँदैन है। हामी बढी सल्लाह विवाह गर्नु छ, कुनै केटासँग लभ पर्नु छ, कुनै केटीसँग लभ पर्नु छ भने बुवा आमा र आत्मिक मेन्टरसँग सल्लाह लिनु, तब मात्र त्यो विवाह, त्यो जीवन सबैभन्दा बेस्ट हुन्छ। आमेन। आज हामी कस्तो छ भने म आफै कुरा गरौँ, केटी पाएपछि हाम्रो जीवन चाहिँ के हो र बुवा आमा, के हो र त्यो साथीभाइ भने जस्तो हुनु हुँदैन, घमण्डले फुल्नु हुँदैन। त्यो विवाह पनि परमेश्वरबाट हुनुपर्छ भनेर हामीले सिस्टममा आफूले बसाल्नुपर्छ कि सिस्टम बिगार्न थाल्यो भने हामी आफै बिग्रेर जान्छ। त्यही कारणले गर्दा विवाह पनि असल विवाह हुनु पर्यो, छोराछोरी पनि असल हुनु पर्यो, तपाईँ र म पनि असल हुनु पर्यो। आमेन। परमेश्वरले सबै कुरा राम्रो भयो भने हाम्रो जीवनमा सबै परिस्थितिमा हामी धन्यको पात्र बन्न सकिन्छ। आमेन। अनि यो वचनलाई हामी यति नै राख्नेछौँ तपाईँहरूलाई है, यो कुरा चाहिँ गर्नुहोला। अनि हामीले गोर्खामा हाउस चर्च चेलापन, गोर्खामा चाहिँ भएको मण्डलीको विषयहरू ल्याएर थुपार्ने ठाउँ होइन। त्यहाँ चाहिँ कच्चाको चुरा कुल्चिएको कालो गोरु भएको सबै भाँडा कुल्च्याउनको लागि होइन, त्यहाँ चाहिँ नयाँ नयाँ भाँडालाई सजाउने ठाउँ हो त्यो चाहिँ, त्यो घर चाहिँ है। नयाँ नयाँ दराज र खाटहरू कुर्सी ल्याएर सजाउने ठाउँ हो। त्यहाँ चाहिँ थोत्रो कुर्सी ल्याएर सजाउने ठाउँ होइन त्यो चाहिँ। चेलापन भन्ने चिज चाहिँ, आत्मिक छोराछोरी भन्ने चिज चाहिँ त्यहाँ चाहिँ एकदम बेस्ट कुरा, नयाँ कुरा निर्माण गरेर राख्ने ठाउँ हो। त्यही कारणले हामी जहाँ भए त्यो ए तपाईँ पनि आऊ तपाईँ आऊ भन्दैन। हामी चारजना बेस्ट छ, उहाँहरू त्यो चारजनालाई नि परमेश्वरको राज्यको प्रोटोकल ल्याउँछ। त्यो चारजनाले फेरि अन्य चारजनाको चेला बनायो भने त्यो बेस्ट चेला बनोस् भनेर म हरेक हप्ता महिनामा दुईचोटि जान्छु त्यहाँ उनीहरूसँग भेट्न। किनभने म मण्डलीमा यहाँ अलरेडी शनिबार हुन्छु, तर म उहाँहरूसँग पर्सनली भेट्छु। कहिले अस्ति हामी आशिष म गयो, शर्मिला छोरी पनि त्यहीँ थियो होइन, अनि उहाँहरू दुईजना अब त्यहाँ भयो भने त्यहाँ चाहिँ एकदम पावरफुल सेवकाई हुन्छ। त्यही कारणले गर्दा तपाईँ म आफै पनि यो सिस्टममा बस्नलाई अगाडि बढौँ। आमेन।